ओहो। Oh, G2. G2 is the best driver in Pokhara.
Oh, no, no, no. Just kidding.
All right, G2, thank you.
Okay. Travel with जितुमा जोडिनुभएका सबै साथीहरूलाई नमस्कार। अहिले यति बेला चाहिँ म पोखराको सराङकोटमा छु अनि यहाँ आज एकदमै राम्रो मौसम खुलेको छ, हिमालहरू एकदमै राम्रो देखिएका छन्, मनमोहक दृश्य देखिएको छ। अनि तपाईँहरूले याद पनि गर्न सक्नुहुन्छ, थुप्रै पर्यटकहरू आउनुभएको छ। यहाँ गाडी राख्ने पार्किङमा गाडी पनि नअटेर धेरै पर राखेर हिँडेर जाँदैछु म। अनि आज चाहिँ मसँग विदेशी पाहुना हुनुहुन्छ अनि उहाँसँगको रमाइलो पलहरू पनि हामी व्यतीत गर्नेछौँ। तपाईँहरूलाई पक्कै पनि मनपर्छ होला। च्यानलमा नयाँ जोडिनु भएको छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ भने चाहिँ फेसबुक पेजलाई पनि फलो गरेर मलाई साथ हौसला प्रदान गर्न अनुरोध गर्दै हामी अगाडि जाँदैछौँ है। देख्दै हुनुहुन्छ धेरै गाडीहरू पार्किङ गर्ने ठाउँ पनि नपाएर एउटा गाडीहरू हाम्रा गाडीहरू एकदमै अव्यवस्थित देखिएका पनि छन्, किनभने त्यो धेरै पर्यटकहरू आउनुभएको छ। अब चाहिँ म हाम्रो खास पार्किङ चाहिँ यहाँ हो, गाडी राख्ने ठाउँ नपाएर म धेरै पर पुगेर गाडी पार्किङ गरेर आएँ। अब मलाई यो ठाडो उकालो उक्लिनु छ है, यो ठाडो उकालो उक्लिनु छ है। ल साथी हो, अहिले चाहिँ यति बेला म सराङकोट टावरमा आइपुगेको छु। अनि तपाईँले मेरो पछाडि देख्दै हुनुहुन्छ 51 फिट लामो एसियाकै सबैभन्दा ठुलो गणेश मन्दिर पनि देखिएको छ, शिव मन्दिर देखिएको छ। अनि त्यसको पछाडि चाहिँ भ्यू टावर छ। अनि हामीले यहाँबाट हेर्न सक्छौँ पछाडि एकदमै राम्रो हिमाल देखिएको छ, एकदम मौसम क्लियर छ भने अगाडि चाहिँ पुरै तल चाहिँ पुरै बादलले ढाकिएको छ।
वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।
ए यो चाहिँ शिव मन्दिर, अनि यतापट्टि देखिएको गणेश मन्दिर, अनि योभन्दा माथि चाहिँ पञ्चमुखी गणेश मन्दिर है।
वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।
अहिले चाहिँ यति बेला म सराङकोटको भ्यू पोइन्टमा आइपुगेको छु अनि धेरै पर्यटकहरू पनि आउनुभएको छ। आज चाहिँ यो सराङकोटमा पर्यटनको एकदमै धेरै घुइँचो छ, एकदमै धेरै घुइँचो छ, धेरै पर्यटकहरू आउनुभएको छ। खत्रै घुइँचो। ओहो। ल साथी, अहिले चाहिँ यति बेला म सराङकोट भ्यू टावरको माथि जाँदैछु अनि त्यहाँबाट म तपाईँहरूलाई देखाउँछु दृश्य। पोखराभन्दा माथि पुरै बादलले ढाकेको छ अनि अगाडिपट्टि चाहिँ हिमाल एकदम क्लियर देखिएको छ। यो हिमालको बारेमा पनि हजुरहरूलाई म जानकारी गराउनेछु। ल साथी, अहिले चाहिँ यति बेला हामी सराङकोटको टावरमा छौँ अनि तपाईँले मेरो पछाडि एकदमै राम्रो दृश्य देख्दै हुनुहुन्छ। पोखराभन्दा माथि बादल छ भने मौसम एकदमै क्लियर देखिएको छ अनि मेरो अगाडि चाहिँ हिम श्रृङ्खलाहरू देखिएको छ। हामीले सराङकोटबाट देख्न सक्छौँ, अन्नपूर्ण रेन्ज देख्न सक्छौँ, माछापुच्छ्रे देख्न सक्छौँ। अन्नपूर्ण रेन्ज विश्वको 10 अग्ला हिमालहरूमध्येको एउटा हिमाल हो भने जसको हाइट 8091 मिटर अग्लो रहेको छ भने माछापुच्छ्रेको 6993 मिटर अग्लो रहेको छ। अनि मेरो पछाडि तपाईँले एकदम राम्रो दृश्य देख्दै हुनुहुन्छ भने अगाडि कस्तो देखिएको छ त्यो पनि म तपाईँहरूलाई देखाउँछु। अनि धेरै पर्यटकहरू आउनुभएको छ, सम्भवतः धेरै पछाडि यत्तिको पर्यटकहरू देख्न पाइएको छ यो सराङकोटमा। एकदमै खुसी लागेको छ मनैदेखि। अब म तपाईँहरूलाई अगाडिको दृश्य देखाउँछु। ल, अगाडि पनि हामीले यस्तो राम्रो दृश्य देख्न सक्छौँ। Hello sir, how are you? Fine.
Good.
And you?
Perfect.
Say something about Sarangkot.
Oh, this, wow, great feeling, man. This is such a great sunset. Yeah, really outstanding.
Say something about me.
Oh, G2 is the best driver in Pokhara.
Oh. No, no, no. Just kidding.
All right, G2, thank you.
Okay.
Namaste.
How's the feeling?
Feels wonderful.
Wonderful. Your first time in Nepal?
Yes.
Wow, great.
Yes.
Okay.
This one, Machhapuchhre Fishtail.
Okay.
And this 6,993 meter high.
This is fine.
You understand?
English good, yeah.
You, If you understand my English, you are very intelligent person in the world.
Yes.
Yes?
Your English is good.
No. Okay, come down. Answer? Say about anything.
Wow, I mean, this is so beautiful out here. I've really enjoyed a beautiful sunset, and my friend G2 here has done a great job of showing me around. I'm so happy.
Thank you, sir. Thank you so much. Your first time in Nepal, yes, sir?
Yeah, well, I've been in Kathmandu for 4 days.
Yes.
But my first time in Pokhara.
Oh. And sir, you come next time in Pokhara or not?
Yeah. Oh, yeah, definitely.
Definitely. And meet me again, okay?
Yes. Yes, G2. Okay, great.
Great, great. ल साथी, यो भिडियो हेरेर साथ दिनुभयो तपाईँहरू सबैलाई विशेष धन्यवाद। अर्को भिडियोमा हामी फेरि भेट्छौँ। Okay sir, bye bye.